Downloading in high resolution. अब हामीहरू हामी हाई रेजोल्युसनमा चाहिँ डाउनलोड कसरी गर्ने हैन, त हामी केही स्टेपहरू हेरौँ। सबभन्दा पहिला finish your design in Canva and review everything. सबभन्दा पहिला हामीलाई चाहिँ कम्प्लिट डिजाइन गर्नु छ, सब थोक हेरी मतलब हेर्नु छ, फाइनल छ भने त्यसपछि सेयर मतलब click the share button on the top right, त्यहाँ टप राइटमा चाहिँ सेयरको बटन हुन्छ, त्यसमा क्लिक गर्नु। त्यसपछि सिलेक्ट डाउनलोड, त्यसपछि choose PNG format, it give the best quality with transparent support हैन। हामी PNG format select गर्ने किनभने यसले चाहिँ एकदम राम्रो क्वालिटी दिन्छ। त्यसपछि हामी सेट साइज टु यतिमा चाहिँ साइज सेलेक्ट गर्ने, त्यसपछि क्यानभा यो आफै गरिदिन्छ। बट डबल चेक हामी योलाई चेक गरौँ। For extra sharpness toggle on compress file off if available. यदि फाइल ठुलो छ हामीलाई नेक्स्ट लेभलको सार्पनेस यताउति चाहिन्छ भने हामी कम्प्रेस फाइल गरेर पनि हामी त्यसमा कम्प्रेस फाइल अफ गरेर पनि त्यहाँ गर्न सक्छौँ यदि छ भने। त्यसपछि हामी सिम्पली त्यो डाउनलोडमा क्लिक गरेर हामी चाहिँ डाउनलोड गर्न सक्छौँ। अब tips for better best quality हैन, use PNG rather than JPG to avoid compress artificial. हामी चाहिँ बढी टाइममा हामीलाई PNG use गर्नु छ, जेपिजीमा अलिक क्वालिटी डाउन भइहाल्छ। Avoid resizing effect, download design in the final resolution हैन। हामीलाई चाहिँ स्टार्टिङमा चाहिँ जति हाम्रो साइजहरू छ, पिक्सलहरू छ, त्यो सब राम्ररी सिलेक्ट गरेर त्यही हिसाबले चाहिँ हामीलाई काम गर्ने। त्यसपछि के छ, keep your image under 2 MB for last YouTube upload, PNG is usually efficiency हैन। हामीलाई चाहिँ बढी टाइममा चाहिँ 2 MB सम्मको फाइल मात्रै राख्नु छ ताकि त्यो अलिक बेटर देखियोस्। त्यसपछि हाम्रो if you want transparency for layered thumbnail PNG is essential. यदि तपाईँ एकदम नेक्स्ट क्वालिटीको हाई लेभलको चाहनुहुन्छ भने त्यस्तोको लागि PNG सबभन्दा बेस्ट हो। सो यही हिसाबले हामी चाहिँ आफ्नो थम्बनेललाई हाई क्वालिटीमा चाहिँ इजिली एक्सपोर्ट गर्न सक्छौँ।